लाख रुपियाँ एउटाले हालौँ, त्यस्तो गरेर चाहिँ लिजमा हामी जग्गाहरू ल्याउँ, त्यसमा हामी आफ्नो तरिकाले एग्रिकल्चर प्लान्टेसन गरौँ। अथवा यो मात्रै नभएर कुनै एउटा फ्याक्ट्रीका कुराहरू नै भए यहाँनिर कस्तो गरिएको छ, फालिएका प्लास्टिकका बोतलहरूलाई पनि नयाँ खालको एउटा डेकोरेसनका सामानहरू बनाइएका छन्। यस्ता खालका कुराहरू हामीले सिकेका छौँ। नेपालमा पनि त धेरै युवाहरूले चाहिँ पढ्नुभएको छ, टेक्नोलोजी उहाँहरूले पढ्नुभएको छ, उहाँहरूसँग धेरै ज्ञान छ, धेरै ज्ञान कसरी लागू गरेका छैनौँ हामीले। अलिकति पढ्ने, बाहिर चाहिँ इन्जिनियर पढ्न जाने, डक्टर पढ्न जाने, अनि विदेशमै बाहिर बाहिर बस्ने, अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, कार लिने, उतै बस्ने, गायब भइदिने। एकदमै सक्षम युवाहरू हामी सबै विदेशिएका छौँ। सक्षम युवाहरू जसले नेपालमा आएर केही गर्न सक्ने व्यक्तिहरू विदेशमै गएर चाहिँ बसेर विदेशकै चाहिँ पछि पछि लागेर विदेशकै विकास गरेको छ भने हाम्रो नेपाल त त्यसै पनि पछि हुने भयो। त्यसो भए यस्तो पढेका व्यक्ति युवा शक्तिहरू हामीहरू चाहिँ नेपालमै गएर चाहिँ हाम्रो नेपाललाई चाहिँ के गर्न खोजियो भनेदेखि र भएका नेपालमा भएका युवाहरूलाई कलेक्सन गरेर चाहिँ उहाँहरूलाई एकजुट गराएर चाहिँ एउटा ट्रेनिङ दिएर सेमिनारहरू दिएर यस्तो पनि हामी गर्न सक्छौँ है, यसरी चाहिँ हामीले चाहिँ उत्पादनलाई बढाउन सक्छौँ है, यो तरिकाले फ्याक्ट्री खोल्यौँ भनेदेखि हामी चाहिँ यहाँदेखि यतिसम्मको उच्च स्थितिमा हामी जान सक्छौँ है भन्न उहाँहरूले ज्ञान दिनुभयो भनेदेखि अवश्य पनि हाम्रो नेपाल एकदमै राम्रो हुनेछ। र युवा शक्तिको सबैभन्दा मेन पोइन्ट भनेको नेतालाई माथि कोटीसम्म पुर्याउने शक्ति भनेको हामी युवा हौँ। युवा शक्ति हामीले सोच्नु पर्यो, एकदमै हामीले सोच्नुपर्ने हुन्छ कस्तो व्यक्तिलाई नेता बनाउने, कस्तो व्यक्तिलाई हामीलाई चुनावमा भोट दिने, त्यतिखेर हाम्रो औँलाहरू कस्तो व्यक्तिलाई चाहिँ अगाडि सराउने त भन्ने खालको कुराहरू हामीले अवश्य सोच्नुपर्छ। युवा शक्ति भनेको हाम्रा चाहिँ एकदमै एउटा हात हो, जस्तो एउटा हात छैन भने हामीले केही गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो हातलाई चाहिँ हामीले एकदम बन्देज गर्नु भएन, बाँध्न भएन, यो हातलाई फैलाउनु पर्यो। त्यसो हुँदाखेरि युवा शक्तिको एकदमै ठुलो महत्त्व छ। मेरो सोचाइ चाहिँ यस्तै लाग्छ र यही कुराहरू चाहिँ दुई चारवटा कुराहरू म हजुरहरूको समक्ष चाहिँ राख्न सफल भएँ र साथीहरूबाट पनि धेरै कुराहरू आउँछ होइन, मैले जानेको कुराहरू यहाँहरू समक्ष चाहिँ भन्न सकेँ। अरू अरूको कुराहरू पनि हजुरहरूबाट धेरै कुराहरू आउँछ र म ज्ञान लिन पनि सक्छु भन्दै आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much. Bye.
धेरै धेरै धन्यवाद इन्दिरा केसीजी, उहाँ इजरायलबाट। उहाँले एउटा महत्त्वपूर्ण विचार आफ्नो युवा शक्तिहरूलाई कसरी परिचालन गर्ने देशमा भनेर एउटा युवा शक्तिले गर्नुपर्ने भूमिकाको विषयमा उहाँले आफ्नो विचारहरू राख्नुभयो। विभिन्न अवसर र चुनौतीको बावजुद हामीले युवा सर्कललाई कसरी मोबिलाइज गर्ने, राज्यमा रहेका स्रोत र साधनलाई कसरी मोबिलाइज गरेर युवा शक्तिलाई सक्रिय बनाउने र अबको पिँढीले देश विकासको निम्ति एउटा देश निर्माणको लागि कस्तो भूमिका खेल्ने भन्ने विषयमा उहाँले आफ्नो विचार राख्नुभयो र उहाँलाई फेरि पनि धन्यवाद। र यसरी नै अब आफ्नो विचारहरू राख्नुहुने विभिन्न साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ राख्नको निम्ति। र यहाँ अब यसै क्रममा म एउटा सानो साङ्गीतिक यो ब्रेकिङ साङ्गीतिक टाइम म निकाल्दैछु साथीहरू। र हामी हरेक चार चारजनाको बिचमा एकजना साथीलाई मैले गीत सङ्गीतको कार्यक्रम राखिएको हुनाले म यहाँ अब गीत गाउनको लागि म यहाँ सरू खनालजीलाई म आमन्त्रण गर्दछु। हेलो सरुजी। हेलो सरुजी।
हजुर रामशरणजी, एकछिनपछि मलाई बोलाउनु ल, एकैछिन म बिजी छु।
धन्यवाद। ठिकै छ। अब फेरि म साथीहरूलाई छलफलकै निम्ति म यहाँ आमन्त्रण गर्दछु। यसै अब छलफलको लागि म फेरि यहाँ जमुना सापकोटाजीलाई म निम्त्याउँदैछु। हेलो जमुनाजी।
हजुर रामशरणजी नमस्कार।
हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। आज मलाई अलि संसारै पनि बोल्न मन लाग्यो। हजुर लगायत सङ्गीताजीलाई नमस्कार। नमस्ते। नेपालको अन्तर्राष्ट्रिय साझा चौतारीमा कामको बावजुद पनि पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन साथै नमस्कार गर्दछु। साथीहरू म्युटमा बसिदिनुहोला। म जान्न त केही जान्दिनँ, तर पनि दुई चार शब्दहरू बोल्न गइरहेको छु। आजको विषय त सबैलाई जानकारी नै भइसकेको छ। युवा भनेको राज्यको मेरुदण्ड हो। यो युवा शक्ति देशको लागि अपरिहार्य छ। जुनसुकै अवस्थामा जुनसुकै मोडमा पनि देशको विकास र देशको अगुवाईको निम्ति युवा नै समाजमा देशमा युवाको नै ठुलो भूमिका र महत्त्वपूर्ण हात छ। देशमा हत्या, हिंसा, बलात्कार भएको छ। देशमा सरकारी कसरी राम्रो विकास गर्ने हो, कुन मोडमा युवा उभिनु पर्ने हो, युवाको के दायित्व छ यो जान्नु पर्दछ। र देश हाँक्ने नेता भ्रष्टाचार गर्ने त्यो जो नेता हो त्यो जान्नु पर्दछ। देश हाँक्ने नेता, भ्रष्टाचार गर्ने नेता जे भए पनि देशलाई अगाडि आफ्नो ज्यानको बाजी राखी मृत्युलाई अँगाल्दै देशको लागि मोरी मेट्ने युवा शक्ति नै हो। दुःखको कुरो यस्तो छ, मोरी मेट्ने युवा हाम्रो देशमा बस्न पाएको छैनन्। यो विडम्बनाको कुरो हो, दुःखको कुरो हो। तर जुनसुकै कुनामा भए पनि आफ्नो देशको लागि सोच्नु पर्दछ र आफ्नो आफ्नो ठाउँबाट युवाले खबरदार गर्दै नेताहरूका कानमा बतास लगाउनु पर्दछ। र युवा भनेको देशको मिसिन हो। तर त्यो मिसिन त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो सरकारले जान्नुपर्दछ। हाम्रो देशमा के छैन र? हिमालको देश, जडीबुटीको देश, जलस्रोतको देश, सबै थोकले भरिपूर्ण छ हाम्रो देश। त्यसैले युवाले लिनुपर्दछ दायित्व, देशको दायित्व लिनुपर्दछ। नेताहरूलाई खबरदारी जनाउँदै कस्तो नेतालाई भोट दिनुपर्छ। हामीले नारावादलाई होइन, हाम्रो ठुलो बाउ उठेको छ, हाम्रो गाउँबाट यो उठेको छ, भोट त त्यसलाई दिन्छौँ, चाहे बाउ नै किन नउठोस्। यदि त्यो बाउ ठिक छैन भने हामीले त्यसलाई भोट दिने होइन। र जुनसुकै नेता अर्को व्यक्तिको नेता उठेको छ भने र त्यो व्यक्तिलाई भोट दिनुपर्छ र हामीले देशलाई अघि बढाउनुपर्छ। हामीलाई अहिले नेता चाहिए, यस्तो नेता चाहिएको छ, देशमा संविधान, राम्रो संविधान लेख्ने नेता चाहिएको छ, देशको लागि मरिमेट्ने नेता चाहिएको छ। र त्यो सबै गर्नु भनेको हामी युवाको भूमिका हुन्छ, युवाले गर्नुपर्दछ। युवाले आफूलाई पछाडि पर्ने होइन, हामी बाहिर भएर पनि दिमागलाई देशतिरै लगाउनु पर्दछ। र फेसबुकमा हामीले समाचार मिडियादेखि लिएर फेसबुकको वालमा पुगेर पनि नेताहरूलाई खबरदारी जनाउँ र देशको लागि केही गरौँ भन्दै म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको सामु आज ओझेल पर्दछु। Bye bye, good night.
धन्यवाद जमुना सापकोटाज्यू। उहाँ त हजुरले पनि साह्रै राम्रो विचारहरू राखेर जानुभयो र एकदम सही मात्रामा भन्नुपर्दा सबैजना हामी सबै गर्ने र हामी धेरै अलिकति मेहनत गरेर अघि बढ्ने जति दाजुभाइ दिदीबहिनीहरू विदेशमै छौँ, त्यस कारणले गर्दाखेरि पनि सायद पछि परेको होला र अब हामी एकजुट हुनुपर्छ भन्ने भावनाको साथ सबैजना अघि बढ्दै मैले फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। गीतको लागि तयारी हुनुहुन्छ सरू खनालजी। सरुजी नमस्ते।
उहाँ बितिरहेको जानकारी आइरहेको छ।
सरुजी
सानो।
ओके, धन्यवाद। त्यसै गरी मैले अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ दीपक शर्माजी। दीपकजी
हजुर नमस्कार सङ्गीताजी।
नमस्ते, स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। आजको विषयवस्तु रहेको छ मातृभूमि कति महत्त्वपूर्ण छ युवालाई भन्ने विषय जानकारी तपाईँ सक्नुभयो हजुरलाई। अब भनाइ हजुरको रेडियो प्रयासमा सुरु गर्न सक्नुहुनेछ।
हजुर धेरै धन्यवाद सङ्गीताजी समय दिनुभएकोमा र रामशरणजीलाई पनि धेरै धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवार अनि यस परिवारलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा म दीपक शर्माको रात्रिकालीन नमस्कार अनि न्यानो अभिवादन। म अहिले बोलिरहेको छु युएईको दुबईबाट र आजको विषयवस्तुमाथि धेरै साथीहरूले राम्रो विचार राखिसक्नु भएको छ। धेरै साथी भन्दा पनि मैले भर्खरै जोइन भएर हाम्रो इन्दिराजीको र जमुनाजीको केही भनाइहरू सुने र अति नै राम्रो विचारहरू राख्नु भएको थियो। र आजको विषय बहसको विषय रहेको छ राष्ट्र निर्माणमा युवाहरूको भूमिका भन्ने रहेको छ र उहाँहरूले पनि धेरै अमूल्य विचारहरू राखिसक्नु भएको छ र त्यस विचारमा पनि म सहमत छु र त्यस्तै तिनै कुराहरू हुन् जो उहाँहरूले भनिसक्नु भएको छ। र युवा शक्ति भनेको कुनै पनि देश या समाजको एक सक्षम जागरुक वर्गमा पर्दछन् अनि उनीहरूको एउटा नयाँ जोस र जाँगर हुन्छ र केही गरौँ समाजको लागि अर्थात् लागि जसको लागि गर्नु भए पनि मतलब उनीहरूमा केही गरौँ भन्ने नयाँ सृजनाको एउटा शक्ति हुन्छ र एउटा नयाँ जागरुकता हुन्छ। हो, त्यो नयाँ जागरण जागरुकतालाई समाज विकासमा र देश विकासमा लगानी गर्ने हो भने पक्कै पनि हाम्रो समाज र देशको सुधार हुनेछ, देश निर्माणमा ठुलो योगदान पुग्नेछ भन्ने मलाई लाग्दछ। र अहिले गरिबी अनि रोजगारीको अभाव अनि विभिन्न राजनीतिक अस्थिरता, राजनीतिक खिताचानीको कारण चाहिँ हामी विभिन्न मुलुकमा चाहिँ विदेशिन बाध्य भएका छौँ, त्यसमध्ये हामी पनि पर्दछौँ। र अहिले गाउँघरमा कुनै पनि साह्रो गाह्रो पर्दा कुनै पनि सामाजिक कार्य गरौँ, कुनै विकास निर्माणका कार्यहरू गरौँ भन्दाखेरि त्यहाँ युवाहरू भेटाउनको लागि चाहिँ गाह्रो भइरहेको छ। र जति छन् तिनीहरूको पनि श्रम र सिपलाई राम्रोसँग परिचालन गरिरहेको छैन। त्यहाँको नेतृत्व पक्ष चाहिँ अहिले राम्रो नभइरहेको मैले पाएको छु र मैले मात्र होइन सबैले यो देखिरहेको अनुभव गरेको कुरो पनि हो। र यसको मेन कारण त मैले अघि पनि भने, राजनीतिक अस्थिरता अनि हाम्रो जुन अगुवा छन् देशलाई हाँक्नेहरू, तिनीहरूको पनि इमान्दारिता नहुनाको कारण पनि यस्तो भएको हो भन्ने चाहिँ मलाई लाग्दछ। र पनि हामी युवाहरूले पनि अरूलाई मात्र दोष दिने होइन कि हामी आफै पनि केही गर्न सक्छौँ भन्ने जागरुकता हामी युवाहरूमा हुनुपर्दछ। र हामी आफैले नै अघि सरेर आफ्नो गाउँ आफै बनाऊ, आफ्नो समाज आफै बनाऊ, आफ्नो समाजलाई आफैले सुधार गरौँ भन्ने जुन विचार बोकेर अघि बढ्ने हो भने गाउँ गाउँमा टोल टोलमा युवाहरूको एउटा सङ्गठन बनाएर गाउँबाट नै विकास निर्माणका कार्यहरू सुरुवात गर्ने हो भने कुनै पनि कामलाई यो सानो त्यो ठुलो भन्ने नसोचिकन कुनै पनि काम गर्नको लागि लाज नमानिकन गाउँ गाउँबाट नै सानातिना कल कारखानाहरू खोल्ने, त्यसै गरी आफ्नो सिप र क्षमतालाई त्यहीँ परिचालन गर्ने हो भने अवश्य पनि गाउँ बन्नेछ र गाउँ बनेपछि एउटा समाज, जिल्ला अनि विकास क्षेत्र हुँदै पुरा देश बन्नेछ भन्ने मलाई लाग्दछ। र हामीमा चाहिँ यसरी हामी कार्यक्रममा बोल्छौँ, मुखले भन्छौँ, तर त्यसलाई व्यवहारमा लागू गर्नुपर्दछ। मैले कुनै पनि कार्यक्रममा बोल्दाखेरि अर्थात् सधैँ कुनै पनि विषयमा म के भन्ने गर्दछु भने हामी कुनै पनि कार्य आफूबाट नै सुरुवात गर्नुपर्छ। अरूले यसो गरेन उसो गरेन भन्नुभन्दा पनि आफूबाट नै सुरुवात हुनुपर्दछ र आफूले नै जति कति गर्न सकिन्छ त्यो गरेर अरूलाई देखाउनु पर्दछ। अनि अरू युवाहरू पनि फलानुले पनि यस्तो गरेछ, उसले गर्दा म पनि गर्न सक्छु नि भन्ने उसले चाहिँ उसलाई फलो गर्दछ। त्यस्तै गरी एकबाट अर्को हुँदै उसले एकबाट अर्कोले पनि केही सिक्ने अवसर पाउँदछ र यसरी नै हाम्रो समाजलाई अगाडि बढाउन सकिन्छ। र मैले अघि पनि भने समाज र आफ्नो गाउँ विकास भएपछि र त्यहाँबाट जनचेतना फैलिएपछि सम्पूर्ण राष्ट्रमा त्यसको प्रभाव पर्दछ। र फेरि पनि म भन्दछु कि हामीमा आत्मजागरण हुनुपर्दछ र अरूले के गर्छ कि अर्थात् देशले हामीलाई के दियो भन्ने सोच्नुभन्दा पनि हामीले देशलाई के दिन सक्छौँ भन्ने भावना हामीलाई हुनुपर्दछ। चाहे धार्मिक कार्यमा होस्, चाहे सामाजिक परोपकारका कार्यमा। जस्तो म एउटा धर्मको उदाहरण दिन चाहन्छु, धार्मिक कार्यमा पनि हामीले के गर्नुपर्दछ भने आफूबाट नै हुनुपर्दछ कि अरूले यसो गर भनेको भरमा होइन कि आफूले नै यसो गर्नुपर्दछ भन्ने त्यो सोच विचार हुनुपर्दछ भने समाजसेवा, देश सेवा र राष्ट्र निर्माणको लागि पनि हामी सबैमा त्यही भूमिका हुनुपर्दछ। त्यस्तै सोच विचार लिएर अगाडि बढ्न सकेमा अवश्य पनि समाज, गाउँ हुँदै देशको निर्माण हुनेछ र त्यसमा सुधार हुनेछ भन्ने आफ्नो भनाइ राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।
धन्यवाद दीपकजी, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि एउटा महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो, जुन एउटा समाज परिवर्तनको लागि टोल टोलबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट युवा शक्तिहरूको जुन एउटा जागरण ल्याउनुपर्छ र हरेक क्षेत्रमा युवाहरूले आफ्नो नेतृत्व लिनुपर्छ भन्ने जुन एउटा सन्देश उहाँले दिनुभयो, उहाँको त्यो सन्देशको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब यस्तै विचारहरू, महत्त्वपूर्ण विचारहरू राख्नको लागि धेरै साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँले नाम पनि दिइरहनु भएको छ र म यहाँ साथीहरूलाई पालैसँग बोलाउँछु। अब यसै बिचमा म एउटा साङ्गीतिक ब्रेक पनि दिन चाहन्छु। साथीहरू, म यहाँ सुकु मिलनजीलाई म आफ्नो उहाँलाई यहाँ आमन्त्रण गर्दछु। हेलो सुकु मिलनजी,
हजुर नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको सुमधुर स्वरमा एउटा गीत यहाँ साथीहरूको बिचमा राखिदिनु होला। धन्यवाद।
धन्यवाद सम्पूर्ण नमस्ते नै टोली र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सानो गीत गाउन गइरहेको छु। आफ्नो माइक्रोफोनलाई म्युट गरेर सुनिदिनको लागि म अनुरोध गर्दछु। हे बाबुआमा स्वर्गमा गए, गए, आफ्ना भन्नु कहाँ गए कहाँ गए, सारा सपना भयो अधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। सुनमा गए, सुनमा गए, आफ्ना कहाँ गए कहाँ गए, सारा सपना भयो अधुरो। मनमा तिर भएर होला सुरे पनि लाग्छ मधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। मेलाको माया अर्कैलाई चन्दा भो, अर्कैलाई चन्दा भो, आउने जाने बाटो बन्द भो, सारा सपना भयो अधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। अर्कैलाई चन्दा भो, अर्कैलाई चन्दा भो, आउने जाने बाटो बन्द भो, सारा सपना भयो अधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। ए निस्तुरीले छोडेर गइहाली, छोडेर गइहाली, हेर्दा हेर्दै अर्कैको भइहाली, सारा सपना भयो अधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। छोडेर गइहाली, छोडेर गइहाली, हेर्दा हेर्दै अर्कैको भइहाली, सारा सपना भयो अधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। मनमा तिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। हस्त धन्यवाद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म्युट गरेर सुनिदिनु भएकोमा धन्यवाद।
धन्यवाद सुकु मिलनजी। अब चाहिँ मनको अँध्यारो फाटेर उज्यालो छाओस्, तपाईँको मिलनमा धेरै सुख शान्ति आओस्। मिठो गीत गाउनुभयो र धेरै धेरै धन्यवाद भन्दै मैले अर्को साथी, धेरै साथीहरूको नाम आइरहेको छ, भीमाजी, भीमा कार्की, त्यसै गरी सानो, सरिता सिसहरू सबैजनाको नाम हुँदाहुँदै पनि मैले यहाँ अर्को नयाँ साथीलाई देखिरहेको छु। उहाँ हुनुहुन्छ टिका बास्तोलाजी। टिकाजी नमस्ते,
हजुर नमस्ते सङ्गीताजी।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। र आजको विषयवस्तु र हजुरलाई जानकारी भइ नै हालेको छ। अबको पालो हजुरको रेडियो प्रयासमा सुरु गर्न सक्नुहुनेछ भन्दै अबको टाइम हजुरलाई धन्यवाद।
धन्यवाद सङ्गीताजी। सर्वप्रथम त नमस्ते नेपाल साझा, नमस्ते साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको विषय निकै गहन विषय छ। पक्कै पनि हामी युवा शक्ति भनेको राष्ट्रको प्रमुख मेरुदण्ड हो। अहिलेको परिस्थिति, सम्पूर्ण युवाहरू विदेशिएको स्थिति, नेपालको दर्दनायक स्थिति छ। नेपालमा राजनीतिक अस्थिरता छ, नेपालमा संविधान बन्न सकिरहेको छैन। यस्तो स्थितिमा यस्तो गहन विषयमा छलफल हुनु अति आवश्यक पनि छ र हामी गरिरहेछौँ यो। यसका लागि धेरै धेरै धन्यवाद। राष्ट्र निर्माणको लागि हामी युवाहरूको प्रमुख भूमिका भनेको हामी बीच एकता हुनु अति आवश्यक छ। एकता नै भएन भने हामी केही गर्न सक्दैनौँ। यसका लागि हामीमा सबैभन्दा पहिला सकारात्मक सोच हुन पनि आवश्यक छ। हामी तन मन र वचनले मातृभूमिको लागि सोच्नुपर्ने आवश्यक छ। आइसकेको स्थिति छ अहिले। अहिले सम्पूर्ण युवाहरू विदेशिएको स्थिति छ। हाम्रा सिप र मेहनतहरू अर्काको देशलाई फुलाउनमा तल्लीन छन्। यो सम्पूर्ण जिम्मेवार राष्ट्रको हो, यानि कि हाम्रो राज्यको कमजोरी हो। सम्पूर्ण युवा शक्ति विदेशी भनेको यो राज्यको कमजोरी भन्न चाहन्छु म यसलाई। यो युवा शक्ति सिप, जाँगर, जोस नेपालमा लगानी गर्न सके नेपाल पनि सिङ्गापुर हुन्थ्यो। यसका लागि हामी सबैजना एकजुट हुन अति आवश्यक छ। तर अझै हामी राष्ट्रको मुख ताकेर बस्ने हो भने भोलि नेपाली भन्न नै नपाइएला कि भन्ने स्थिति पनि आउन सक्ला, आउन नसक्ला। नेपाली भन्ने स्थिति पनि भन्न नपाइने स्थिति पनि आउन सक्ला भन्ने चाहिँ मलाई लागिरहेछ। त्यसैले आउनुहोस्, म के भन्न चाहन्छु भने सबैजना मिलेर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सङ्गठित भई अघि बढौँ। जबसम्म हामी यसरी सङ्गठित भएर अगाडि बढ्दैनौँ तबसम्म हामी नेपाल आमाको मुहार फेर्न सक्दैनौँ। हाम्रो दुर्गति यस्तै नै हुने नै छ। तसर्थ यसका लागि भर्खरै एउटा संस्था पनि स्थापना भएको छ। हामी त्यसमा पनि संलग्न रहन सक्छौँ, इन्भल्भ हुन सक्छौँ। त्यसको नाम मातृभूमिका लागि युवा अभियान भन्ने संस्था, विशुद्ध सामाजिक संस्था स्थापना भएको छ। यस सङ्गठनको आउनु सबैजना मिलेर यस सङ्गठनको विशाल छारी मुनि सङ्गठित भई राष्ट्र निर्माणका लागि सहभागी बनौँ। मेरो यो आह्वान हो, यो हाम्रो देशको आह्वान हो। देशले मागेको यही नै हो। सबैभन्दा बलियो शक्ति भनेको युवा शक्ति हो। मेरो चाहिँ दुई शब्द यति नै हो। जय मातृभूमि। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिका बास्कोलाजी इजरायलबाट। उहाँले पनि यो मातृभूमिको लागि युवा अभियान भन्ने जुन एउटा संस्था छ त्यो संस्थामा रहेर आफ्नो जुन एउटा भूमिका निर्वाह गर्नुभएको छ र यसरी नै हरेक युवाहरूले एउटा चेतनशील युवाहरू, एउटा जागरुक युवाहरू र राष्ट्र निर्माणको लागि के गर्ने भनेर अब त्यो सोच्ने बेला आइसकेको छ र देशले अहिले यस्तो दर्दनाक अवस्थामा पुगिसकेको छ देश, जुन देशमा हामी छौँ, जुन देशमा हामी हुर्क्यौँ, जन्म्यौँ, जुन देशले हामीलाई यो ठाउँमा यो अवस्थामा ल्याएको छ र त्यो अब त्यो देशको मुहार फेर्ने जिम्मा फेरि अब हाम्रो युवाहरूको काँधमा आइपुगेको छ। जुन युवाहरूले अबको देशलाई कुन गतिमा लैजाने र अब के गर्ने भन्ने अब हाम्रो हातमा आएको छ भन्दै उहाँले आफ्नो विचारहरू राख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र म फेरि अर्को मित्रलाई यहाँ बोलाउन चाहँदैछु। यहाँ धेरै साथीहरू हुनुहुन्छ। यहाँ म अब राजजीलाई बोलाउन, राज गोर्खालीजीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दुबईबाट। हेलो राजजी, हेलो राजजी, सायद व्यस्त हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। म यहाँ भीमाजी र सानुजी पनि हुनुहुन्छ। म भीमाजीलाई यो समय दिँदै सानुजी तयारी रहनुहोला भन्दै भीमाजी
हजुर नमस्कार रामशरणजी।
नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
अब हाम्रो समय 5 मिनटको रहनेछ र यो समय अब रेडियो प्रयासमा हजुरको सुरु गर्न सक्नुहुनेछ।
धन्यवाद रामशरणजी, सङ्गीताजी लगायत सम्पूर्ण नमस्ते नेपालमा हुने साथीहरूमा म भीमाको नमस्ते भन्दै मेरो दुई शब्द अघि बढाउन चाहन्छु। आजको विषय रहेको छ राष्ट्र निर्माणको लागि युवाहरूको दायित्व। युवा शक्तिको एकदमै ठुलो महत्त्व छ। युवाहरू एकजुट भएर अघि बढेमा हाम्रो देशको उन्नति प्रगति हुनमा कुनै पनि असम्भव छैन। हाम्रो राष्ट्र निर्माणको लागि विदेशबाट पनि धेरै सहयोग गर्न सकिन्छ, धेरै सङ्घ संस्थाहरू खुलेका छन्, इन्टरनेटको पनि धेरै सुविधा छ। धेरै सुविधाहरूबाट पनि आवाज उठाउने, यहीबाट पनि यसै माध्यमहरूबाट धेरै आवाजहरू उठाउन पनि सकिन्छ। नबुझ्नेलाई बुझाएर राम्रो बाटो रोजेर अघि बढ्नुपर्छ र नेताहरूलाई पनि सही बाटोमा हिँडाएर हाम्रो देशलाई राम्रोसँग अघि बढाउन सकिन्छ। जात जातिको र धनी गरिबको कुनै पनि भेदभाव नगरिकन हामी नेपाली एक हौँ भने युवाहरू अघि बढेमा थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ युवाहरू मिलेर अघि बढेमा पक्कै पनि हाम्रो देशको विकास हुन्छ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बिमाजी, हजुरले नि छोटो मिठो आफ्नो एकदम विचारहरू राखेर जानुभयो र त्यसै गरी सम्पूर्ण साथीहरूले साह्रै नै आफ्नो एकदमै अमूल्य समय दिएर आफ्ना गहन विचारहरू राखेर गइसक्नु भएको छ र माइक्रोफोन नोट गरेर आनन्द धैर्यपूर्वक सुनिदिनु हुने साथीहरूलाई पनि धन्यवाद दिँदै हाम्रो अपरेटरमा रहने मित्र, ब्रोडकास्ट गरिरहनु भएको मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबको फेरि म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सानु खतिवडाजी। नमस्ते सानुजी,
हजुर नमस्ते सङ्गीताजी।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। र आजको विषयवस्तु मलाई लाग्छ हजुरलाई थाहा भइसक्यो, अबको भनाइ हजुरको रेडियो प्रयासमा सुरु गर्न सक्नुहुनेछ।
हजुर धन्यवाद आरजे द्वय सङ्गीताजी र रामशरणजीलाई र यस नमस्ते नेपाल साझा चौतारीलाई देश विदेशमा बसेर सुनिरहनुभएका र आजको यस महत्त्वपूर्ण विषयमा बहस गर्न उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू स्वीकार्नुहोस् सानुको तर्फबाट न्यानो र सन्ध्याकालीन अभिवादन। साथीहरू, सर्वप्रथम त महत्त्वपूर्ण र यो विषय सान्दर्भिक र हाम्रो देशको अहिलेको अवस्थामा युवा शक्तिको कतिको महत्त्व छ भन्ने यो एउटा गहन विषयलाई उठाई यसमा मलाई बोल्ने मौका आयोजकलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा सानो गजलबाट सुरु गर्छु। आमालाई ठुलो आशा छोरोको उन्नति हेर्न, आमालाई ठुलो आशा छोराको उन्नति हेर्न, जाग उठ युवाले नै सक्छौ देशको मुहार फेर्न, जाग उठ युवाले नै सक्छौ देशको मुहार फेर्न, तिमी नै हौ शक्ति पनि शक्ति अनि तिमी नै हौ देशको गौरव, तिमी नै हौ शक्ति अनि तिमी नै हौ देशको गौरव, आँट्यौ भने सक्छौ युवा छातीभित्र देशलाई बेर्न, आँट्यौ भने सक्छौ युवा छातीभित्र देशलाई बेर्न। हजुर, आँट्यो भने के हुँदैन, अब राष्ट्रले केही गर्छ या हाम्रा देशका नेताले केही गर्छ भनेर बस्ने होइन। युवा आजैदेखि एकजुट भएर जुनै पनि कुनामा किन नहोस्, नेपालदेखि लिएर देश विदेशमा बस्ने युवा शक्ति एकजुट भएर आजैदेखि कटिबद्ध भएर लाग्यौँ भने अवश्य हाम्रो देश नेपालले छिट्टै मुहार फेर्नेछ, छिट्टै देश विकास हुनेछ र छिट्टै देश विकासतिर लैजानुपर्छ भन्ने एउटा आवाज पनि हो यो। र सबैले यही सङ्कल्प गरेर देशका लागि सोचौँ भन्न चाहन्छु र बहसतिर जान चाहन्छु। आज देश विकासमा युवा शक्तिको कतिको महत्त्व छ भन्ने कुरामा देश विकासका लागि अपरिहार्य छ युवा शक्तिको महत्त्व। देश विकासमा युवा शक्तिको कतिको महत्त्वपूर्ण भूमिका छ भन्ने बहसमा बुँदागत रूपमा तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। वर्तमान समय भनेको टेक्नोलोजीको समय हो। हरेक काम मान्छेहरूले घरमै बसेर विद्युतीय माध्यमबाट कामहरू गरिरहेका हुन्छन् र संसारभरमा के भइरहेको छ भन्ने कुरा घरमै बसेर थाहा पाउन सकिन्छ र यी सब कुराहरूको जानकारी युवावर्गहरूले नै सुचारू रूपमा सञ्चालन गरिरहेका हुन्छन्।
देश विकास तथा राजनीतिक परिवर्तन गर्नमा युवा शक्तिको ठूलो योगदान हुन्छ। संसारमा जहाँ पनि आफ्नो हक अधिकारको कुरा लिएर सरकार समक्ष आन्दोलन हुन्छ, त्यहाँ युवा शक्तिकै परिचालन गरिएको हुन्छ। देशलाई तीव्र गतिमा विकास गर्न र द्रुत गतिमा अगाडि बढाउन युवा शक्तिको आवश्यकता पर्दछ। देशमा कुनै विकासको क्रान्ति होस्, जस्तै आर्थिक क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्ति, सामाजिक क्रान्ति, राजनीतिक क्रान्ति, यी सबैका लागि युवा शक्तिकै आवश्यकता पर्दछ। जसरी एउटा मानव जातिलाई आफ्नो दैनिक जीवन यापन गर्नका लागि या दैनिक कार्य गर्नका लागि उसको ब्रेनले सिकाइरहेको हुन्छ, उसको माइन्डले अराइरहेको हुन्छ भने त्यसरी नै देशलाई अगाडि बढाउनका लागि र देश सञ्चालन गर्नका लागि युवा शक्ति भनेको देशको ब्रेन हो, यो देशको माइन्ड हो। यी सबै कुराहरू गर्नका लागि